रासोपाले लिने भोट पनि आयातित हो। काङ्ग्रेस एमालेलाई दिन छोडे पछाडि मात्रै उनीहरू कहाँ आउने हो क्या?
भनेपछि आयातितै हो त्यसो भए, वाक्का दिक्क प्याक्क भएकाहरू मात्रै आउने हो।
आयातितै हो नि त्यो। आउनु पर्यो नि, अहिलेलाई आउने भने आयातित त हो नि। आज रासोपामा नयाँ मान्छे जन्मेर हुर्किया छ र रासोपा त अस्ति बिहान जन्मिया पार्टी हो नि त। यसले त ल्याउने नै आयातित हो, अर्को पार्टीकै त हो त। हिजोसम्म अर्को पार्टीमै भएको मान्छे ल्याउने हो।
तर रासोपालाई कति चुनौती, कति मुस्किल होला, कति जोखिम मोलेको छ होला कि 32वटा वडा चलाएको व्यक्तिलाई देश चलाउनको लागि अगाडि बढाइरहेको छ।
हुन्छ हुन्छ, त्यो केही फरक पर्दैन, त्यो फरक पर्दैन एकदम।
सक्नुहुन्छ उहाँले? बालेन शाहले सक्नुहुन्छ?
होइन होइन, तपाईँको प्रधानमन्त्री चलाउनलाई कुनै पनि व्यक्तिलाई गाह्रो छैन, बेमान नआओस्। किनभने प्रधानमन्त्रीले चलाउने होइन। तपाईँलाई नेपाली भाषादेखि सिवाय के पनि आउँदैन, तर तपाईँलाई जनताले अभिमत दियो, तपाईँको अठोटको साथ यो देशलाई कहाँनिर पुर्याउने लक्ष्य मात्रै एउटा मात्रै लक्ष्य थाहा छ भने नि तपाईँले प्रधानमन्त्री चलाउन सक्नुहुन्छ। किनभने तपाईँ केही भिजन एउटै चाहियो, तपाईँले देशलाई कहाँ पुर्याउने एउटै मात्र सोच।
भिजन चाहिँदैन प्रधानमन्त्री बन्नको लागि
म 10 वर्षभित्र यो देशलाई होइन एसियाली मापदण्डमा पुर्याउँछु, यो काम गरेर भन्ने कुराको त्यति हो, कसरी गर्ने भन्ने कुराको ज्ञान छैन भने पनि चलाउन सकिन्छ।
होइन, कूटनीति राष्ट्रनीति भन्ने हुँदैन, जानकारी लिनु पर्दैन
पर्दैन, केही चाहिँदैन, के पनि चाहिँदैन। किन चाहिँदैन भने नि तपाईँले बोल्ने वक्तव्य पनि अर्काले लेखिदिएको, तपाईँले नेपालीबाट पढे पछाडि अर्कोले उल्था गर्दै हुन्छ।
भनेपछि खासै गाह्रो रहन्छ।
विश्व बजारलाई त्यो गाह्रो हो, उसको उद्देश्य त्यो हुनुपर्छ र उसँग इथिक्स हुनुपर्छ, अनि ऊ देखे पछाडि डराउनु पर्छ, डराउनु पर्ने हुन्छ। 42 जना सल्लाहकार राखेर चलाउन पाइने पोस्ट किन चाहियो?
42जना सल्लाहकार, मतलब नियत राम्रो मात्रै भए पुग्छ।
सल्लाहकार राख्दा हिजो पुगेको नि, 42 जना सल्लाहकार राखे पछाडि यो टाउका किन बुद्धि राख्ने?
त्यसो भए
42वटा बुद्धि त वरिपरि छ त।
प्रत्यक्ष लडेर जित्न सक्ने उम्मेदवारहरू पनि समानुपातिकमा किन उठेका होलान् भन्ने आलोचित भइरहनु भएको छ। रन्जु दर्शना, रमेश प्रसाई लगायतका व्यक्तिहरू, के भन्नुहुन्छ यस विषयमा?
यो सवाल त हामीले पनि सोध्या हो होइन, यो सवाल हामीले नि सोध्या हो। भोलि 165 जना मध्ये त्यत्तिकै चर्चित व्यक्तिहरूको नाम आयो र त्यहाँ ठाउँ पुगेन भने चाहिँ यतापट्टि समानुपातिकलाई के गर्ने रे? यो देशमा जम्मा 110 जना मात्रै चर्चित छन्, 110 जना मात्रै चर्चित हो र? होइन नि।
होइन नि,
रासोपामा दुई चारजना चर्चामा रहेका मान्छेहरू बसेन्। यद्यपि हामीले के भनेका थियौँ भनेदेखि यो समानुपातक भन्ने एउटा समूह छ होइन, यो त होइन होइन, यो समानुपातक हो होइन, यो चाहिँ हिजै बिगारिसकेका हुन्, श्रीमती पातिकबाट लिएर आएर समानुपातक यिनीहरूलाई मैले त्यही संज्ञा दिए हो।
समानुपातिक भन्नुहोस् न।
यसलाई अझ लिएर आएर पोथी छान्ने भन्ने जस्तो पनि बनाउनु थाले अहिले।
पोथी छान्ने? कसरी पोथी छान्ने?
यसलाई महिला होइन पोथी छान्ने भयो कि यो किन भयो भनेदेखि यसमा लड्न सक्ने मान्छेहरूलाई पनि त्यो समानुपातिकमा लिएर गएर राखिदिने, अनि प्रत्यक्षतर्फ चाहिँ भाले, यता चाहिँ पोथी, मेयर चाहिँ भाले, उपमेयर चाहिँ पोथी भने जस्तो गरायो क्या।
मतलब श्रीमती पार्ने भन्ने कुरा के?
यो भन्न बाध्य बनायो मलाई क्या। यो महिला र पुरुष भन्ने शब्द राखेनन् क्या, किनभने समान अधिकारमा समान बराबर गर्नु पर्थ्यो होइन। हामीलाई कम्तीमा 33% प्रत्यक्षतर्फ पनि महिला लडाइदिनु पर्थ्यो, प्रत्यक्ष समानुपातिक तर्फबाट प्रत्यक्ष पुरुषहरू पनि ल्याइदिनु पर्थ्यो जो क्षमतावान। त्यो थियो भने यसको मूल मर्मलाई, यसको मर्म र उद्देश्य प्राप्त हुन्थ्यो। यहाँ के गरियो भनेदेखि महिलाहरू अलिक चर्चित भए पछाडि समानुपातिकमा बस्ने, श्रीमतीहरूलाई जिताउनु पर्यो भनेदेखि समानुपातिकमा राख्ने, अनि यसले गर्दाखेरि मैले यो भन्न बाध्य भएँ।
भनेपछि समानुपातिक निर्वाचन प्रणालीको मर्म नै बिगारेका हुन् पुरानाले भन्ने हो।
हो एकदम पुराना अहिले रासोपाले आउँदाखेरि पनि त्यो झल्को आयो, अहिले जेसीको त्यही गर्यो नि त।
तर रासोपाले पनि त पुरानाको झल्को दियो नि नेताजी। अनि रासोपाले त्यही पुरानोकै सिक्नलाई रासोपा बनेको थियो र वैकल्पिक शक्ति होइन र?
हो त्यही भएर त रासोपामाथि नै प्रश्न उठायौँ नि त हामीले, प्रश्न त पायो नि त
प्रश्न त उठाउनु भयो, तर रासोपाले सच्यायो, हामी सच्चियौँ, मान्छेबाट गल्ती हुन्छ भनेर क्षमा याचना गरिसक्यो त।
होइन। यो पटक पटक चाहिँ क्षमा लिन पाइँदैन होइन, पाइँदैन।
के भन्नुहुन्छ यस विषयमा?
मैले कम्तीमा संयमता अप्नाउनु भने हो। रासोपाका सभापतिलाई मैले भनेको छु, पटक पटक भनेको छु मैले, मान्छे जीवनमा धेरै पटक सम्झिँदैन कि, 17-18 पटक सुध्रिन सकिँदैन क्या मान्छे होइन। सुध्रिनु भने एकचोटि हो क्या होइन, यो
मान्छेलाई धेरै छुट हुँदैन, सरी भन्ने अधिकार छैन।
छुट हुँदैन, सुध्रिने छुट धेरै पटक हुँदैन। सुध्रिने अधिकार छ, सुध्रिनु पर्छ, सुध्रिए पछाडि सम्मान दिनुपर्छ, तर पटक पटक सुध्रिने अधिकार छैन क्या मान्छेहरूसँग।
तर आयातित व्यक्तिलाई रासोपाले, देशको चौथो ठुलो राजनीतिक दलले चाहिँ बालेनलाई एउटा 32वटा वडा मात्र सम्हालेका मेयर बालेनलाई, मेयर बालेनले आफू चढ्ने अलगै लिफ्ट प्रयोग गरेका थिए भनेर आलोचित पनि हुनुभएको थियो र शहीदहरूलाई श्रद्धाञ्जली समेत नदिनुभएका मेयर बालेन शाहलाई, आयातित व्यक्तिलाई रासोपाले टपक्क टिपेर प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ। के यो रासोपाले ठिक गर्यो या गलत गर्यो?
त्यसलाई त्यो एकदम ठिक गरेछ, यो एकदम ठिक।
ठिक गर्यो। कसरी ठिक?
रासोपा भनेको चाहिँ अहिले जम्मै आयातितबाट मात्रै आउने हो। रासोपालाई अहिले दल होइन नि। 5 वर्षको निर्वाचनमा चाहिँ के गर्छ तपाईँले सोच्नु होला। अहिलेलाई अब निर्वाचन हो, जनतामा हिजो भएको आन्दोलन उसले देख्दाखेरि यसमा सम्भाव्यता धेरै छ। आफूहरू बिचमा इमान्दारीपूर्वक शर्तपूर्वक जाने हो भनेदेखि यसले प्रोभाबिलिटी लिएर आउँछ। वहीँ राम्रो जनतासँग गयो भनेदेखि यस्तै अस्थिर अवस्थामा अथवा यो जुन तर
अब रासोपामय देश बनेको छ भन्छन्, रासोपाले 151 सिट ल्याउँछ भनेर उपसभापति दावाका साथ भनिरहनु भएको छ। के रासोपाको यो सपना पुरा होला?
त्यो त रासोपाले राखेको सपना हो, मैले भनिदिनु मिल्दैन, जनताले दिए पाउने नै हो होइन। अब यो देशबाट हराइसकेको माओवादीको होइन, अर्को गएर एनसिपी होइन, यो नागराज क्यान्टोनमेन्ट र पतञ्जलि मिलेर बनिया पार्टी, नेप्लिज कम्युनिस्ट पार्टी भन्छ, नेपाली कम्युनिस्ट, त्यो नागराज क्यान्टोनमेन्ट र पतञ्जलिको समायोजन हो त्यो होइन।
एनसी भने चाहिँ के फेरि? ए कसरी? ए नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीको?
त्यो समायोजनले पनि हामी बहुमत ल्याउँछौँ र एक वर्षमा समाजवाद लान्छौँ भनेको छ होइन। त पाउँछ बोल्न, छोडिदिनुहोस्, छुट्छ।
होइन, उनीहरूले त बहुमत ल्याउँछु भनिरहेका छन्, एमाले त्यही भनिरहेको छ, काङ्ग्रेसले त्यही भनिरहेको छ, तर रासोपाले ल्याउँछु भनिरहेको स्थितिमा चाहिँ के यो सम्भव रासोपाको हकमा सम्भव छ?
ल्याउने चाहिँ जनताले,
ठ्याक्कै भन्नुहोस्,
ए बाबा जम्मैले भन्न पाइहाल्यो नि, दिने त जनताले हो नि त होइन।
देलान् कि नै यसपालि रविलाई चाहिँ त्यो भन्नुहोस् न त भाइ,
के यस्तो कुरो छ, त्यो उनीहरूको जिम्मा हो। कसलाई बहुमत पुर्याउने काम जनताको जिम्मा हो। उठ्ने मान्छेले मलाई चाहियो त भन्नै पर्छ नि, पर्दैन?
म हार्छु भन्न त भएन,
हार्छु भन्ने नै होइन, हामी त्यसरी लिएर आएर गर्छौँ, केही गर्छौँ भनेर आएको मान्छेले भयो त्यो जम्मै जे समस्या देखे नि गरिदिन्छु त भन्नै पर्यो नि।
त्यही भनिदिनु पर्यो भनेर हो कि माहौलै राम्रो अथवा रविमय बनेको छ? तपाईँ त विश्लेषक पनि त हुनुहुन्छ नि।
आजको दिनमा 143वटा पार्टीहरूमध्ये यतिखेर पुराना 3वटा दल र अहिले बजारमा रासोपाको मात्रै हल्ला छ होइन। बजारमा त्यही त हो नि, पुराना छन् भन्ने छ, नयाँमा आएकामा अहिले दल त धेरै दर्ता भयो नि त होइन, तिनीहरू छन्। र काहीँ यताउति सामाजिक सञ्जालले दोस्रो रेन्जमा पाएको भनेको हर्कको माटो छ होइन। त्योदेखि बाहेक अन्य पार्टीहरू होइन, यसपालि मात्रै 24-25वटा त नयाँ दलहरू थपिए होइन।
जेएनजी विद्रोहपछि हो
त्यो छ भनेदेखि अहिले 143वटा दल दर्ता हुँदै गर्दा 865वटा दलले निर्वाचन चिन्हसहित जाँदै गर्दा बजारमा हल्ला त 5-7वटा के त छ नि।
सबैभन्दा बढी रासोपाको छ भन्छ नि त, तपाईँ खुलेरै भन्न सक्नुहुन्न रासोपामय नबनेको हो र देश?
रासोपा
यो हामीले पनि भने होइन, दर्शकले धेरै समर्थन गरेको देखिन्छ नि।
यसलाई हुँदैन त्यस्तो, त्यो मैले चाहिँ भन्न मिल्दैन, किनभने अहिलेसम्म अरू निस्केकै छैनन् नि,
ए निस्केपछि फेरि यसको माहौल घट्न सक्छ भन्ने हो?
पक्नु न। अनि अर्कोले कति गर्छ अनि तुलना गर्नु पर्यो नि त। अहिले त एक्लै कार्यक्रम राखेको बेला त यस्तो हुन्छ क्या, तपाईँको गाउँमा एउटा बिहा छ भने नि त्यो बिहा घरमा जाँदाखेरि सबै दाजुभाइसँग त्यो दिन जम्मैसँग जम्मैको भेट हुन्छ क्या। तर त्यही गाउँमा 5वटा बिहा भयो भने नि एउटाले अर्को दाजुभाइलाई भेट्नै भ्याउँदैन, एउटा कहाँ जाँदा अर्को कहाँ हुन्छ, अर्को कहाँ जाँदा अर्को कहाँ हुन्छ, भेटिहाले पनि बाटा, त्यस्तो अवस्था रहन्छ कि 5तिर भएपछि।
भने चुनावमा खुलेर हामी आइसक्यौँ भनेर अरू पार्टीले नभनेको स्थितिमा तुलना गर्न सकिँदैन भन्ने हो।
त्यो दिन हो जम्मैको देखिए पछाडि अनि हामीले तुलनात्मक रूपमा तुलना गर्न पाउँछौँ नि त, कसले कति कति गरो, गतिविधिहरू के के देखाइन्छ, अनि त्यस पछाडि चाहिँ यसको माहौल यति हुन्छ, यसले यतिसम्म भोट ल्याउन सक्छ यो भनेर आङ्कलन गर्न सकिन्छ।
होइन, केपी शर्मा ओलीले चाहिँ मलाई गोली ठोके ठोक, तिमीहरूसँग बन्दुक छ, म बयान दिन जान्न भनेर लेडे ढिप्पी कस्नु भएको थियो, तर अन्त त कस्तो बयान पनि दिनुभयो फेरि। यो घमण्ड चाहिँ तोडिँदो रहेछ है यो न्यायिक देशमा अथवा न्यायिक प्रक्रियामा।
राजनीतिमा गर्ने नै त्यही हो नि, नौटङ्की नौटङ्की गर्ने हो।
नौटङ्की गर्ने हो,
ओलीले गरे पनि नौटङ्की हो, अहिलेको ल्या बयान पनि नौटङ्की हो।
बयान पनि नौटङ्की कसरी हुन्छ फेरि?
अब पहिल्यै क्वेसन पठाइदिएर उत्तर लेखिरख, म क्वेसन ल्याउँदैछु भनेर भने हो नि त,
केपी शर्मा ओलीले त यो जाँचबुझ आयोगलाई पत्याउनु भएको थिएन।
हो होइन? नपत्याएको हुनाले पहिला क्वेसन के के हो भनेर टेलिफोनमा सोधेर उत्तर लेखेर गइसके पछाडि गौरीबहादुर क्वेसन लिएर गए, अनि क्वेसन उनले हाताते, उनले आन्सर हाताते बोकेर आए।
अनि लिखित बयान त दिनुभयो तपाईँले, यसरी भन्नुभएको होला, तर पनि गौरीबहादुर कार्कीले चाहिँ उहाँलाई माथि लगाएको जुन उपत्यका र देश छोड्ने जुन प्रतिबन्ध थियो फुकुवा भएको छ, यसको आलोचना नै भएको छ अछिल्लो।
हो, त्यो त यस्तो छ, अस्ति जुन बालुवाटारमा भाइटिका कार्यक्रम भयो नि दाजुभाइ राखेर दिदीबहिनीले, होइन यो हाम्रो आजभन्दा 1-1.5 हप्ता अगाडि
कहिले भाइटिका दसैँ तिहार ए तीन शीर्ष राजनीतिक दलहरूसँग भएको थियो होइन बालुवाटारमा पहिलोचोटि।
हो होइन, बालुवाटारमा हो। अनि त्यो दिन यो घर तपाईँहरूकै हो भनेको थियो नि त, उनी त दिदीबहिनी रहेछन्, दाजुभाइको घर रहेछ, अनि भाइटिका भने हो क्या मैले त्यो दिन। अनि त्यही दिनको सल्लाह अनुसार अनि न्यून भिजिबिलिटीको पनि बयान भयो, फुका भयो भनेको दिनको 50 लाख कमाउने साहु होइन, व्यापारी थियो नि एउटा लेखनदास होइन त्यसको होइन।
ए न्यून भिजिबिलिटी मतलब ए ओके ओके, गृहमन्त्री, पूर्व गृहमन्त्री हो लेखन दास। तपाईँको आरोप गम्भीर छ है।
अनि त्यसपछि गएर अर्को अहिले गिरिबन्धुको पनि त्यही भयो। अब गिरिबन्धु भोलिदेखि भोट माग्न हिँड्न पाउने वातावरण बनाइयो, त्यो सल्लाहमा भएको थियो।
भनेपछि यो बालुवाटारमा भएको त्रिपक्षीय अथवा तीन प्रमुख राजनीतिक दलहरूसँग भएको जुन वार्ताले टर्निङ पोइन्ट ल्याइदियो त है, कसरी बुझ्ने यसलाई?
होइन, उनले निर्वाचनमा भोट माग्न जान मन नपाउने भनेदेखि भोट चुनाव गर्न दिन्न भने पछाडि चुनाव गर्न दिएनन् भने मेरो इज्जत रहन्न भन्ने भयो। अनि सल्लाहमा त्यही कफी खाने कि चिया खाने, ब्ल्याक कफी कि होइन milk coffee, milk ग्रिनमा के खाने भनेर भनियो होइन।
black green milk तिनवटा कुरा भइरहेको।
जुन भयो नि हुन्छ भने चाहिँ काङ्ग्रेसलाई ग्रिन भने होला होइन, प्रचण्डलाई ब्ल्याक परे होला होइन, होला होइन।
अनि मनपर्ने कुरा होला त्यो त।
अनि त्यस पछाडि गएर त्यही भएर
त्यसो भए जेनजी विद्रोह पछिको उच्चस्तरीय जाँचबुझ आएको औचित्य के रह्यो त नेताज्यू? यो हिसाबले त हेर्नुहोस् त,
त्यो औचित्य रहँदैनन्। यस्ता आयोगहरू हाम्रो देशमा धेरै बनिसकेका छन्, ती जान्छन्। त्यो समयको आक्रोशलाई न्यून गर्नका निम्ति यस्ता गतिविधिहरू गरिन्छन् जम्मै।
केही समय भर्ती गर्नको लागि मात्र थियो त्यसो भए
त्यो तपाईँले मल्लिक आयोगदेखि लिएर आएर गिरीशचन्द्र लालका लाल आयोगदेखि लिएर आएर रेशम चौधरीको लाल आयोग भयो, गोरेका सुनदेखि लिएर गएर अहिलेका गौरीका नुनसम्म यस्तै हुने कन्डिसन छ।
लाला आयोगदेखि भनेपछि कुनै पनि आयोगले सार्वजनिक गरेको प्रतिवेदन लागू हुने हो कि होइन भन्ने कुरामै प्रश्न हो त यहाँ त।
हुँदैन। मैले तपाईँको जेनजी आन्दोलनको 25 गते नै बोलेको छु र सायद टिकटकमा भाइरल नै छ।
के कुरा
भोलि यसलाई कानुनले छुँदैन, आजै बेलुका नथुनी हुँदैन भनेर मैले भने टेरेनन्, अब थुन्न मिल्दैन, भोलि यिनलाई कानुनले छुँदैन, भोलि यिनलाई कानुनले छुँदैन, आजै बेलुका नथुनी हुँदैन भनेर भनेको थिएँ।
तर अब सुन्न मिल्दैन, समय गइसक्यो।
अब त्यो मेरो गीत कसैले पत्याएन, नपत्याएपछि अब थुनिएन।
भनेपछि जेनजीहरूले सडकमा जिते तर कानुनमा माथि चाहिँ हारे भन्छन् नि, त्यही हारे के हो जेनजीले
त्यो होइन, त्यसो चाहिँ भन्नु हुँदैन।
है?
जेनजीले जे खोजेको त्यो पाएनन् भन्न मिल्छ। जेनजी आन्दोलनबाट राज्यले धेरै ठुलो उपलब्धि एचिभ गरिसकेको छ, त्यसको परिणाम 2 वर्षभित्र आउँछ होइन, अरू कुर्नुपर्ने छैन।
ए
अहिले तपाईँको शेरचन्दहरूले एकै ठाउँ आउनुपर्ने वातावरण बन्यो नि, यो जेनजीको उपलब्धि हो। अब अहिले तपाईँको करोडौँ खर्च गरेर चुनावमा कोही लड्नेवाला छैन, त्यो जेनजीको उपलब्धि हो। अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर ठुलो घर बनाएर सो अफ गर्नेवाला छैन, त्यो जेनजीको उपलब्धि हो। तपाईँको दीर्घकालीन धेरै ठुला ठुला उपलब्धिहरू एचिभ भइसकेका छ। अहिले अब तपाईँको ठेकदार व्यवसायीहरू करोड करोड लगानी गरेर अब घुस खान आउन पाइन्छ भन्ने कन्डिसनमा छैनन्।
अब चन्दा दिन पनि सोच्नुपर्ने बेला आएको छ होइन र?
यो उपलब्धि एकदम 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 तपाईँको धेरै कुराहरूले अहिले आइसकेका छन्। अब यो उपलब्धिहरूलाई मान्नुपर्छ तपाईँले।
अनि नेता बन्न पनि त सोच्नुपर्ने बेला आएको होइन र अहिले?
हो, गराइसक्यो।
जेनजीको मुभमेन्टले यस्तो गराइदियो होइन,
तपाईँको अब करोड खर्च गर्छु, 5 करोड कमाउँछु भनेर चुनावमा मान्छे होमिँदैन, किनभने वडाध्यक्षको सुद्धा घर जलाइसके त, जलाएन त, त्यसले त बनाउँछ नि, त्यो बनाइसक्छ।
वडा अध्यक्ष समेत है, यो वितृष्णा रहेछ नि त होइन जेनजीको।
त्यसले गर्दाखेरि जनताले होइन, जनताले एकचोटि आउँछ, क्षति हुन्छ क्या। हरेक चिज जे जन्मिया छ त्यो मर्छ, जे बनिया छ त्यो भत्किन्छ, जे आउँछ त्यो जान्छ। यो प्राकृतिक नियम हो। बेला कहिले के कसरी हो, यति हो फरक।
नेताजी यसो भन्न सकिन्छ कि जेनजीको विद्रोहलाई परिवर्तनको आधारशिला भन्न सकिन्छ कि यथास्थितिवादको गोलचक्र भन्न सकिन्छ?
सकिन्छ होइन। यो तपाईँका हरेक समयानुकूल परिवर्तनको एउटा कडी यो पनि हो।
आवश्यक थियो भयो,
आवश्यकता त त्यो तपाईँले समयले सिर्जित गरेर लिएर आउँछ
तर सिंहदरबार जल्नु त कुनै आवश्यक थिएन होला।
होइन। उसको पनि त उमेर सकियो नि,
कहाँ उमेर सक्यो तपाईँ? फेरि उमेर सक्यो अनि जल्नु ठिक थियो भन्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ, समाज भाट्ने कुरा भएन यो।
हो सकियो। होइन होइन, तपाईँको यस्तो दिन आउँदै आउँदैन थियो नि, ऊ जल्नु थिएन भने
मतलब सिंहदरबारको भाग्यमै त्यो लेखेको छ भन्न खोजेँ कि
भाग्यमा त्यही लेखिया रहेछ, त्यही हो।
किनभने तपाईँको यो अवस्थामा कतिपय कुराहरूको क्षतिपूर्ति क्षति हुन्छन् नि, प्राकृतिक कारणले हुन्छन् कति, अनि तपाईँको युद्धले हुन्छन्। यो धरोहर भन्नुहुन्छ तपाईँले। काशीमा भएको हिन्दूहरूको हिन्दू विश्वविद्यालयमा तत्कालीन अवस्थामा वार हुँदाखेरि धेरै डढे नि त किताबहरू, त्यो थाहा छ तपाईँलाई। बेबुलनका धेरै मन्दिरहरू भत्किएर भागे नि त, यी जम्मै भएका छन्। अनि युरोपको सम्पदाहरूमा धेरै पटक युद्ध हुँदाखेरि तपाईँका वर्ल्ड वारहरूले धेरै भत्कायो होला नि त संरचनाहरू। भनेदेखि तपाईँको अहिले गाजामा तहस नहस भएको छ नि त, ती धेरै क्षतिहरू यस्ता विषम परिस्थितिमा यी क्षतिहरू हुन्छन्। भएको क्षतिलाई चाहिँ हामी अब जस्तो जेनजीका भाइ बहिनीहरू लगायतका 76जना मरेका छन् नि, त्यो मर्ने परिवारको लागि त जुनसुकै उपलब्धि पनि उपलब्धि भएर आउँदैन नि त। तर समग्रमा राज्यभित्र उपलब्धि आउँछ अनि त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। त्यो अहिले बाँचेकाले उपभोग गर्छ बनेको देश, तर मर्नेको परिवारलाई त के 17,000 मरे गणतन्त्र मैले ल्याएँ भनेर त पजेरोमा त धुन्धकारीजी चढे त होइन, मरेको त केही छैन नि त, छैन, तर उसले चढे नि त।
तर मरेको मान्छेको ज्यान फिर्ता आएन नि।
यो त हामीले हिसाब गर्दाखेरि चाहिँ गलत देखिन्छ, तर यथार्थ चाहिँ त्यो हुन्छ।
हिसाब गर्दाखेरि त त्यो शहीदको त कुनै पनि हालतमा मूल्य चुक्ता हुन्छ र ल भन्नुहोस् त।
मूल्य हुँदैन। सहित
कसरी शहीद
उसको सहित अर्काले बाँच्नेको हित
उसको चाहिँ सर्वनाश सकियो, बाँच्नेलाई हित, तर त्यो ठुलो बलिदान भन्न सकिन्छ त्यसलाई होइन?
सर्वनाश, अनि जो बाँच्नेको हित त्यसलाई सहित बलिदान पनि त्यसलाई सबैलाई लिन पाइँदैन।
त्यो देश परिवर्तनको लागि बलिदान भन्न मिल्दैन।
सुन्नु न, त्यो पनि भनिन्न। बलिदान भनेको गङ्गालालको होइन, अनि त्यस पछाडि गएर तपाईँको यो आन्दोलनमा हिजोको मुठभेडको, अनि गङ्गालाल धर्मभक्तहरू यिनीहरू छन् नि, यी लडेकै भिडेकै र नेतृत्वले खोजेरै लिएर आएर मारेका एकेराजहरू, लखन थापाहरू, यिनीहरू चाहिँ वास्तविक शहीद हुन्। अनि कतिपय चाहिँ तपाईँको भाग्योदय हुन्छ क्या, बाटा हिँड्दा हिँड्दै आन्दोलनमा हिँड्या नि होइन, उद्देश्य नै राखेको थिएन, गोली आएर डडाङ्ग ठोकिन्छ, आन्दोलनको कारणले मर्छ, उसलाई नै शहीदमा हिसाब गरेर राख्छौँ हामी होइन।
जस्तै
त्यो मात्र होइन, यो देशमा शहीद भने अब ट्राफिक एक्सिडेन्टमा गाडीमा जाँड खाएर मोटरसाइकल चलाएर टिप्पर मुनि परेरलाई नि शहीद बनाउन थाले, यो त बदनाम गरेर गइहाल्यो नि, त्यसको त नामै बदनाम गरायो नि त।
हस्।
यसलाई चाहिँ रसपाले तलब दिएछ, तब न त खाटेको छ बस भन्ने कुरा हाम्रै पहाडको भाइहरूले भन्छ। ए दिन्न के रसपामा आफै स्कुटीमा तेल हालेर आएको, देश बनाउनु आएको भने यत्रो बनाइस् तैँले देश भनेर भन्छ।
आज काठमाडौँ आउँदा पनि प्लेन चढेर आउनुभयो, आफ्नै खर्चले आउनु भएको छ कि राजसभाले काटिदियो टिकट?
म आफ्नै खर्चले किन अरू हजुर होइन, म आफै व्यक्तिगत रसमा अहिलेसम्म चाहिँ जति पनि हिँडेको छ त्यसमा चाहिँ हुँदैन।
कि राजसभाले टिकट काटिदियो, पार्टीले काटेन?
मैले त कति ठाउँमा चाहिँ हाम्रो घरदेखि चाहिँ 20 किलोमिटर देउघाट भन्ने माथि बनाउनु जाँदा नि त्यहाँ केही खान्न, बनाउने हो 6-7 जनाको ओटिपी नमिलेपछि घर फर्किने, फेरि घरै गएर 2 बजे गएर भात खाने हो, त्यहाँ नमाग्ने, त्यहाँ केही पनि। चिया त दिनु खोज्छ मैले खान्न, नै नै रसपाको मान्छे कार्ड बनाउन आएको थियो, चिया खाएर गयो भन्छ गुरुङहरूले, त्यस्तो हुन्छ। अनि धेरैको डिमान्ड के छ रसपा कार्ड बनाउँदा, जसले यो बाटो पिच गर्छ त्यहाँ चाहिँ हामीले भोट हाल्छु भन्छ। पहिला हामीलाई त जिताउनु उम्मेदवारी अगाडि जानु दिनुहोस्, मसँग पैसा त्यत्रो के अरे 26 करोड 20 करोड लाग्ने किलोमिटर मैले ढाक्नु सक्दैन दाजुभाइ हो। पहिला जितेर स्पेस भयो भने चाहिँ मैले नजितिने अर्को जित्नेलाई त मैले कान समातेर चाहिँ 5 सालभित्रमा चाहिँ हामीले यो जोडेरै देखाइदिन्छौँ। काङ्ग्रेसले के गरेछ त्यो शिवकान्त तिवारी भन्ने हाम्रो वार्डमा आफूलाई भोट हाल्ने ठाउँबाट अलग्गै बाइपास रोड बनाइदियो चटक्कै पारेर, यो एमालेहरू अरू अरू ठाउँमा हाल्नेलाई माओवादीमा हाल्नेलाई बाटै मेन्टेन गरेन। मैले अस्ति स्कुटी लिएर गएको बडा मुस्किलले दोहोऱ्याइ दोहोऱ्याइ पुर्यायो।
भनेपछि जनप्रतिनिधिको पनि अहिले तपाईँहरूमाथि चाहिँ पक्षपात छ, कसको भोट कता गयो त्यही अनुसार विकास भइरहेछ, अर्थात् सेवा दिइरहेछ जनप्रतिनिधिले।
नै जनप्रतिनिधि भन्नाले पहिलाको त त्यही नै हो। त्यसलाई प्रष्ट गर्नको लागि चाहिँ हामी के अरे बाउको पालामा काङ्ग्रेस, मेरो पालामा माओवादी मामाहरू धेरै सिसाको खाएरहरू बेच्ने भएर म एमालेमा सदस्यमा उठ के अरे वडा अध्यक्षमा चाहिँ पाउँदैन, के अरे अर्कोलाई नाम लेखिसकेछ के अरे माइनेटमा भनेर मैले पाएन। र फेरि म चाहिँ बरु रवि लामिछाने सरले चाहिँ धेरै देशको लागि यो बाहिर फसेको चेलीहरूलाई ल्याएको छ, मेरो भिजन त्यहीँ छ। यो आर्मीको सँगसँगै चाहिँ उहाँको चाहिँ चेन अफ कमान्ड पनि मिल्दै जाने रहेछ। र यो लिडरसिप एकाडेमीको कुरा पनि हामीले चाहिँ the infantry school माओमा चाहिँ कोर्स गरेर लगभग चाहिँ त्यो भूमिकाहरू प्रस्तावनाहरू त्यो क्यारेक्टरिस्टिकहरू लगभग एउटै एउटै हुने रहेछ। उता आर्मीको छ भने यता चाहिँ अलि देशलाई बनाउने, उता चाहिँ के अरे देशलाई बचाउने त्यो भन्ने कुरा सिकाउने रहेछ। त्यो मन परेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हो। पहिले चाहिँ दसैँ हुन्न त फेरि मैले यी सेवामा के अरे 60 जनाको 2 दिनमा बनाउनु पऱ्यो भन्दा मै घाटा हुन्छ, के अरे 600 जान्छ। त्यस कारणले मैले चाहिँ 10 बनाउँछ, अरूलाई सोद्धा 10मा हाने नै हुन्छ, किनभने तपाईँको चाहिँ 20ले चाहिँ धेरै गुणन हुन्छ। 10 पनि 6% रासोपालाई जान्छ, 4% त्यो कार्ड के अरे बनाउने प्रिन्टमा खर्च हुन्छ। त्यो।
पहिलो गाँसमै ढुङ्गा लागेको कुरा पनि म राख्छु। म त यस्तै मान्छे, म जे मन पर्दैन। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व, यसलाई राम्रो गरी ध्यान दिइदिनुहोस् त। हामीले पार्टी भनेका छौँ, नागरिक उन्मुक्ति पार्टी भनेका छौँ कि के भनेका छौँ? पूर्व नेतृत्व, पार्टी होइन आएको, पूर्व नेतृत्व आएको। म वरिष्ठ हो, वरिष्ठ केन्द्रीय कोषाध्यक्ष हो, म उपाध्यक्ष हो, म महासचिव हो, म कति जिल्ला अध्यक्ष हेर्नुहुन्छ, मैले भने 22 वटा जिल्ला छ। तर यो ब्यानर बनाउन अलि मैले निधारमा गाँसो पार्नु पऱ्यो रवि बाबु, यस्तो किन? पत्रकार मित्रहरूसँग मेरो अनुरोध छ, त्यो अगाडि सुरुमा टाँगेको त्यो ब्यानर अब मैले अनुरोध गर्ने हो, गर्ने नगर्ने तपाईँले हो, त्यो नदेखाइदिनु होला, यो देखाइदिनु होला। अर्को कुरा, मलाई ग्रासरुटबाट आएको प्रेसरको कुरा गर्छु। अब म एउटा तँलाई के हो, तँलाई के हो, तँ कहाँ हो, तँ कहाँ हो, यस्तो छ क्या। अनि तेरा तँसँग गएका यत्रो हुललाई के हो? मैले एउटै जवाफ दिने गरेको छु। मैले यति ठुला च्याउ जस्तै उम्रेका पार्टीहरूको बगालभित्रबाट मैले रोजेको दल रासोपा, त्यहाँ जानुपर्छ यो सोचेर आएको हुनाले मानिसहरूका अनुहार देख्छु म, 21 जनाका पार्टीभित्रका विद्वत वर्गको अनुहार देख्छु म, त्यहाँ अन्याय हुन्न, ढुक्क हुनुहोला, मलाई केही चाहिँदैन, तपाईँहरूलाई स्थापित गर्छु। मसँग त के भविष्य छ र डुब्न लागेको काम 70 वर्षभन्दा बढी भइसके, कति बाँकी छ। त्यसैले ढुक्क हुनुहोस्, म तपाईँहरूलाई स्थापित गर्छु। मैले फेरि पनि भने, जतिले मलाई बुवा भन्नुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, म बुवाको भूमिका निर्वाह गर्छु। र पार्टीले मैले भनिरहँदा अब हामीलाई पार्टीले अन्याय गर्दैन, लेख्ने मेरो कुनै माग छैन मेरा साथीहरूलाई। तर यति जोरका साथ भन्छु, हामी व्यक्ति आएका छैनौँ। गम्भीर रूपमा मेरो शब्दलाई ध्यान दिनु, हामी व्यक्ति आएका छैनौँ, हामी माग गर्नका लागि समानुपातिक र प्रत्यक्षमा टिकटको बार्गेनिङ गर्नका लागि टाउको मात्रै भएको पार्टी होइन। ध्यान दिनु होला। हामी 16वटा सांसद छन्, 4वटा पालिकामा 99 जना स्थानीय प्रतिनिधि छन्, 22वटा जिल्लामा सङ्गठन छ। म थोरै छोट्याउँछु, अलि अनुरोध पनि गर्छु, बीच दुईटा कुरा अझै राख्न बाँकी छ। त्यही भएर एउटा शब्द लास्टमा दोहोऱ्याएँ जो गम्भीर छ, अक्षरश पालना होस् हाम्रो सम्झौता, अक्षरश पालना होस्। लक्ष्मणजीको शब्द फेरि सार्वजनिक, हामीलाई अब मेरो ज्यान यही पार्टीमा मरोस्, घन्टीको झन्डा उडेर मर्नु पाउँदा। थारूले पहिचान पाएको छ, थारूले पहिचान पाएको छ। म जातको कुरा गर्दैन, मैले कहिले पनि यो भनेन थारू, मगर, लिम्बू, राई, शेर्पा, नेवार, रवि बाबु यो जात होइन, यो जात होइन, यो नेसनालिटी हो यो देशको, यो देशको राष्ट्रियता हो। सिङ्गो थारू क्लस्टर मैले जोडेँ फेरि 2063 सालदेखि उठेको धरघर धरुवान आन्दोलन सिङ्गो इतिहास तपाईँसँग जोडिएको छ। यो यति राख्छु। अनि मलाई भन्ने गर्नुहुन्छ यो थारू भूमिपुत्र, भूमिपुत्र हिजो मच्छरसँग सर्प र बिच्छीसँग जुधेर यहाँ उपस्थित थारू समुदायका पिता पुर्खाले यहाँका जङ्गल फाँडेर यो धरती बनाएका हुन्। यो धरती हराभरा भएको हो। त्यही भएर थारू जातिको सम्बन्ध रवि बाबु जमिनसँग छ, जमिनसँग छ। दशौँ वर्षदेखि, 20औँ वर्षदेखि, 50औँ वर्षदेखि जमिनमा पसिना बगाएको छ, बगाएको छ, बगाएको छ, तर कहिले पनि मर्ने बेला भइसक्यो, रातो पूर्जा पाएको छैन रवि बाबु, रातो पूर्जा पाएको छैन। यो देशको भूमि आयो। हिजोका ती गोर्खा दलका कार्यकर्ता पाल्ने फलो बन्यो। तपाईँसँग भूमि सम्बन्धी व्यक्तिहरूको टोली त राख्नुहोस्, तिमीलाई धेरैजना चाहिँदैन, 3जना 2 महिना खट्यो भने सबैले लाल पूर्जा पाउँछन्। लाल पूर्जा दिने व्यवस्था मिलाइदिनु होला। थारूले तपाईँलाई साँच्चैको रवि मान्नेछन्, साँच्चैको रवि। कसैको नाम धनीराम भनेर हुन्छ भने मान्छे छर्लङ्ग अनि नाम चाहिँ धनीराम, अब के गर्ने? थारूले तपाईँलाई साँच्चैको रवि बनाउन चाहँदैछ, यति चाहेको छ उसले। भूमि सम्बन्धी समस्या कहाँ कहाँ हामी भन्छौँ तपाईँलाई, हामी भन्छौँ, मैले सबै देखेको छु, कलकत्तादेखि झापासम्म सबैको व्याख्या। म त्यसको व्याख्या गरिने समय दिनुभएको थिएन, नत्र म दुई चारवटा उदाहरण दिइदिन्थेँ, पछि दिउँ। अब म तपाईँलाई एउटा कुरा भन्छु, तराईको हली थारू हलो, मैले अपशब्द बोले आएन, नडराउनु होला। शान्तिको हलो जोत्नेलाई हामी हली भन्छौँ, हली जसले खेत जोत्छ। शान्तिको हली र पहाडको हली दलित हो, दुईटा हलीलाई जोडिदिनुहोस् प्लिज। रवि बाबु, पहाडको हली दलित, तराईको हली थारू, दुईटालाई जोड्नुहोस्। तपाईँ के हो के हो के
के हो के हो?
138 सिट ल्याउनमा डराइराख्नु भयो क्या? यति जोड्नुहोस्, कति हो कति, जति हो सबै। अब खर्साङको आखिरमा मैले बुझेँ। अब एउटा मात्रै कुरा छ, हामी भ्रष्टाचार मुक्त चाहिरहेको छौँ। मैले देखेको भ्रष्टाचारको जड चुनाव हो, चुनाव हो। एउटा वडाध्यक्ष हुन, चुनाव लड्न 1 करोडभन्दा कमले पुग्नेवाला छैन। अब यो चुनावमा तपाईँले अब गर्नै पर्छ, अहिले गर्नु, आफ्ना कार्यकर्तालाई निर्देशन दिनुहोस्, म आजदेखि तपाईँको कार्यकर्ता हुँ, अक्षरशः पालना गर्छु। अब मोटरसाइकल र गाडीका लाइन पेट्रोल पम्पमा होइन, होइन, सानो त्यो मोटरसाइकल फिर्ता आएर भट्टीमा होइन, भट्टीमा होइन, आफ्ना आफ्ना वडामा सङ्गठन विस्तारमा कार्यकर्तालाई लाग्न भन्नुहोस्। एक पैसा खर्च नगरिकन रविले राष्ट्रलाई आफ्ना उम्मेद्वारलाई जितायो। यो इतिहास रच्ने समय अहिले आयो, अहिले आयो, आजै आयो। मैले थोरै विस्तृत गरेँ, अलिकति समय मिच्ने माथि पार्नु भएको छ। त्यही भएर म मेरा कुरा धैर्यतापूर्वक सुनिदिनु भएको छ। अब मैले फेरि एउटा शब्द मात्रै दोहोऱ्याएँ, मलाई जे विश्वास गर्नुभयो त्यो विश्वास मेरो टाउको बोझ मैले रविमाथि राखेँ, रवि बाबुमाथि राखेँ। तपाईँले पनि सबको विश्वास गर्छु। आजबाट म हिजो जय नागरिक भन्थेँ, आजबाट राजीनामा दिइसकेँ। अबदेखि म जय घन्टी भएका फुलहरू गुत्ता जस्तै पोखिएर चारैतिर छरिएर गएका छैनौँ। माग मुद्दा सहित, एजेन्डा सहित जे विश्वास तपाईँहरूले मलाई हिजो गर्नुभएको थियो त्यो विश्वास मेरो अनुरोध छ, अब रवि बाबुलाई गर्नुहोस्। तपाईँका माग पुरा हुन्छन्। मैले अब यो विषयमा, जेलको विषयमा दुईटा कुरा मात्रै राख्छु। 72 साल भदौ 7 गते टिकापुरकोमा घटेको घटना होइन रवि बाबु, घटना होइन, त्यो आन्दोलन हो, त्यो आन्दोलन हो। उहाँले भन्नुभएको छ, सहर्ष स्वीकार यसलाई गर्दा। अरू कुरा मैले गरिनँ। 9 बजे सहमतिले आफू बोल्छ, सहमतिमा हस्ताक्षर गरेर मात्रै हामी आएका छौँ। मैले यो बिचमा एउटै शब्द मात्रै भन्छु। अब यस्तो शब्द भन्दाखेरि तपाईँहरूलाई पिर नपरोस्। तपाईँहरूको सङ्गठन सहरमा, ठुला ठुला सहरहरूमा अत्यधिक थियो, तर सुदूरका गाउँ बस्तीहरूमा तपाईँको सङ्गठन बनेको थिएन, छैन। हामी अब दावाका साथ भन्छौँ, अब सुदूरका गाउँहरूमा पनि घन्टी बज्छ, अरू दल र पार्टीका घन्टा बज्छन्। रवि बाबु, मेरो एउटा स्वभाव छ, म स्वभाव छ, जो मलाई चित्त बुझ्दैन, जो मलाई अन्याय भयो यो भन्ने लाग्छ, त्यो मैले आम मासमा राख्ने गर्छु। तपाईँलाई मैले यो र राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना होइन, यो सिर्जना हो। यस्ता सुझावहरूले तपाईँलाई सशक्त बनाउँछ। लक्ष्मणजीले अलिक थोरै राख्नुभयो भन्ने लाग्यो मलाई। समानुपातिक थारू क्लस्टरको अन्याय भएको छ, म यति राख्छु, अन्याय भएको छ। ग्रासरुटबाट त जान लागेको पार्टीमा पनि त यो अन्याय हुँदो रहेछ, म माथि छिटो मिठो छ, प्लिज यसलाई सच्याइदिनु। फेरि सन्देश जान्छ। भक्तिया घन्टीमा बसेपछि न्याय भयो, यो हामीलाई पनि जस दिनु के हुन्छ? अहिले हामी तपाईँलाई बलियो बनाउन एउटै शब्द भन्छु, रविजीका राष्ट्रपाले लिएका लक्ष्य उद्देश्य आकाङ्क्षालाई सशक्त ढङ्गले लागू गराउन हामीले राष्ट्रपामा घन्टी बजाउन जानुपर्छ भनेर म गएको भेट्न। एउटा कुरा मैले राखेँ, हिजो पनि एउटालाई जेलमा बाट रिहा गराउनै गएको, मैले एउटा शब्द भनेको थिएँ, यहाँ फुटाउन्न त्यो पनि। अब म तपाईँलाई पनि म त्यो पात्र बन्न चाहन्छु। अन्यायमा जेलमा परेका साथीलाई अब मेरो काम नक्कु जेल धाउने धाउने, तर दुर्भाग्य मेरो उहाँको सौभाग्य। न्यायमूर्तिहरूलाई धन्यवाद छ, विवेक भएको छ, हुन्छ। दुई चार दिन बिहा भइहाल्नुभयो, म सँगै गएँ। अर्कोचोटि मैले भेट्न पाएन जेलमा, तर म खुसी छु। बाबुभन्दा नरिसाउनु होला, म यति अनुरोध गर्न चाहन्छु। म एकचोटि मेरा हिजो ढकियामा भोट हाल्ने, एकचोटि हेर्नु न, ढकिया घन्टीलाई यस्तो गराउनुहोस् त ढकिया हुन्छ क्या। त्यो घन्टीलाई, ए सरी, त्यो ढकियालाई यस्तो गराउनुहोस् त त्यो घन्टी हुन्छ क्या। हामीले ढकियालाई यस्तो गराएर आएका छौँ, बस त्यति मात्रै। राजनीतिका साथीहरूलाई जति उम्मेदवारलाई तालिम खटाएर यसरी उभिनु तहमा